हाम्रो सामाजिक बानी छ, जे कुरामा पनि हामी विकसित देशको तुलना गर्ने गरेका छौँ। अमेरिकामा यस्तो छ, युरोपमा यस्तो छ र तीमध्ये कतिपय त लागू पनि गराउने गरेका छौँ। जस्तो विदेशमा आमाको नाममा नागरिकता दिने चलन छ, हामीले पनि दियौँ। केही युरोपीय देशमा तेस्रो लिङ्गीको लिङ्ग जनाएर नै नागरिकता दिने चलन छ, हामीले पनि दियौँ। यो कुरालाई हाम्रो संस्कृति तथा परम्पराले मान्यता दिँदैन, तर हामीले यी विषयहरूमा विदेशको नक्कल गऱ्यौँ। तर अमेरिकाले 1990 देखि र भारतले 2004 देखि नियमित प्रयोगमा ल्याएको भोटिङ मेसिनमा चुनाव गराउन हामी किन गएका छैनौँ? के इन्ट्रेस्ट मिलेन र कसको? आउनुहोस् बुझ्ने प्रयास गरौँ। सर, यहाँ अब यत्रो नेपालमा निर्वाचनको धेरै लामो परम्परा रह्यो, कहिले चाहिँ माग भएर आएन यहाँनिर चाहिँ एकचोटि गर्नुहोस्, इलेक्ट्रोनिकमा हामी जान सक्छौँ कि भनेर, किनभने 19औँ शताब्दीमा मान्छेले छोडिसक्यो बाइलेट।
अब यो यसको चर्चा धेरै पहिलादेखि पनि भएको हो। जब हामीले युवा वैज्ञानिक भन्छौँ नि, राम लक्ष्मणले उहाँहरूले इनोभेसन गर्नुभयो र मेसिन सुरुमा लिएर आउँदाखेरि म कहाँ नै आएको थियो, उहाँहरूले अलिकति एम्बिसियस मेसिन लिएर आउनुभएको थियो, जहाँ चाहिँ वाइफाई, इन्टरनेट अनि ब्लुटुथ जस्तो चाहिँ नेटवर्किङहरू पनि राखेर ल्याउनु भएको थियो।
हजुर हजुर
अनि मैले चाहिँ तुरुन्तै उहाँहरूलाई फर्काइदिएँ त्यो मेसिन।
हजुर हजुर
अब कुनै पनि हालतमा यस्तो चिज मेसिन भनेको स्ट्यान्ड अलोन एउटा सिम्पल क्यालकुलेटर जस्तो हुनुपर्छ, एक्सेस हुनु हुँदैन, त्यो हुने बित्तिकै क्वेसन उठिहाल्छ, त्यो हुँदैन भनेपछि उहाँहरूले त्यसको अर्को भर्जन लिएर आउनुभयो र यसको भेरिफाई गर्नुपऱ्यो भनेर चाहिँ पछि उहाँहरूले पनि अपग्रेड गर्नुभयो सिस्टमलाई।
हजुर हजुर
अनि हाम्रै विद्यार्थीहरूले पनि यो चिजहरू चाहिँ डेभलप गर्नुपर्छ भनेर सफ्ट भोटिङ र इभिएम भन्छौँ हामी, इलेक्ट्रोनिक भोटिङ मेसिन भनेर त्यो चिजहरू डेभलप हुँदै आइराखेको छ। अब समयअनुसार हामी पढाउँछौँ पनि, त्यसरी नै सिस्टम पनि डेभलप गराउँछौँ। त्यो हिसाबले बाहिरबाट पनि आयो, हाम्रो विद्यार्थीहरू पनि आयो। तर अनौठो के भने जसले ल्याउनु पर्ने हो नि, ओनरसिप ओन गर्नुपर्ने हो निर्वाचन आयोग, नेपाल सरकारले चाहिँ त्यसलाई कहिले पनि चाहिँ अलिकति फ्रेन्डली हिसाबले कहिले पनि लिएन।
हो निर्वाचन आयोग उहाँहरूले कहिले प्रस्ताव राख्नु भएको छैन
उहाँहरूले त्यसरी प्रस्ताव राख्नु भएको छैन। योभन्दा अगाडि चाहिँ उहाँहरू नै राम लक्ष्मण इनोभेसन्स जो चाहिँ अहिले यो मेसिन्स चाहिँ देशमै चाहिँ धेरै चाहिँ उहाँहरूले धेरै चाहिँ निर्वाचन गरिसक्नुभयो। पार्टीहरूको चाहिँ महाधिवेशनदेखि लिएर भोटिङ मेसिनबाटै इन्जिनियरिङ उहाँहरूको बनाएको इन्जिनियरिङ काउन्सिलमा पनि त्यो चाहिँ काउन्सिलले पनि त्यो मेसिन युज गरिसक्यो।
भोटिङ मेसिनमै उहाँहरूले बनाएको
अनि पार्टीहरूको भातृ सङ्गठनदेखि लिएर धेरै उसमा चाहिँ उहाँहरूले इलेक्सन गर्नुभयो। अनि विद्यार्थी युनियनहरूको इलेक्सनमा पनि त्यो राम्ररी युज भएको छ। त्यही दिनमा निर्वाचन चाहिँ परिणाम घोषणा भएको छ, जिरो मत बदर चाहिँ गरेर भएको छ।
परिणाम आउँछ।
अनि केन्द्रीय क्याम्पस, टियुको केन्द्रीय क्याम्पस, पुल्चोक क्याम्पस जस्ता चाहिँ प्राविधिक कलेजहरूले यसलाई चाहिँ सगौरव र आत्मीयता साथ युज गरेका छन् र कुनै एरर फ्री अहिलेसम्म कुनै पनि कम्प्लेन बिना यो युज भएको मेसिन छ। अब त्यो मेसिनको लागि चाहिँ उहाँहरूले चाहिँ के चाहिँ त्यसको चाहिँ प्राविधिक चेक गरिदिनु पर्यो।
सरहरू विश्वस्त हुनुहुन्छ कि त्यसबाट कुनै छलकपट हुन सक्ने अवस्था छैन?
डेफिनेटली त्यसमा चाहिँ हामी 100को 100% नै सिस्टम चाहिँ आफैमा पर्फेक्ट छ।